दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म विभू श्रेष्ठ। नेपाल राष्ट्र बैंकले हिजो अर्थात् बुधबार यस वर्षको मौद्रिक नीति सार्वजनिक गरेको छ र सार्वजनिक गरिएको मौद्रिक नीतिमा मर्जरलाई बाध्यकारी बनाइएन, ब्याङ्कहरूले माग गरे जस्तै प्रोत्साहन गर्ने नीति लिइएको छ र सहुलियत घोषणा समेत गरेको छ। 2077 असार मसान्तसम्म मर्जरमा गई एकीकृत कारोबार समेत भइसक्ने ब्याङ्कहरूलाई प्राथमिकता प्राप्त क्षेत्रमा गरिनुपर्ने न्यूनतम लगानी 2078 असार मसान्तसम्म कायम गरे हुने, 2078 असार मसान्तसम्म स्प्रेड दर 4.4 कायम गरे हुने, शाखा खोल्न राष्ट्र बैंकको स्वीकृति नचाहिने, कार्यकारीहरूलाई कुलिङ पिरियड लागू नहुने र ऋणपत्रमा गरिनुपर्ने लगानी 2078 असार मसान्तसम्म गरे हुने सुविधा दिने मौद्रिक नीतिमा समेटिएको छ। अब यी लगायत मौद्रिक नीतिमा समेटिएका हिजोको कुराहरू सन्तुलन छ भनेर एक पक्षले बताइरहेको छ भने अर्को पक्षले हामीले भनेका कुराहरू यस वर्षको मौद्रिक नीतिमा समेटिएको छैन र उही पुरानो मौद्रिक नीतिको निरन्तरता हो भनेर बाहिर टिक्का टिप्पणी भइरहेको छ। सन्तुलित मौद्रिक नीति हो वा केहीले भने जस्तै पहिलेकै निरन्तरता हो यो मौद्रिक नीति पनि, यो विषयमा आजको एपी टक टाइममा केन्द्रित हुनेछौँ हामी र कुराकानीको लागि आज हाम्रो पाहुना हुनुहुन्छ पूर्व ब्याङ्कर एवं अर्थविद अनलराज भट्टराई। अनलजी, स्वागत छ। अब मौद्रिक नीति पनि आयो, ढिलो भए पनि आयो होइन, यो वर्ष केही ढिलो भयो, ढिलो देर आए दुरुस्त आए भन्छ नि हिन्दीमा होइन, त्यस्तो भयो कि मैले भनेको भूमिकामा गलत भयो?
यस्तो छ, ब्याङ्किङ सेक्टरमा अलिकति ओभर अप्टिमिजम भएको थियो। ब्याङ्किङ सेक्टरको ग्रोथ हेर्दाखेरि 2014देखिको 2019सम्म हाम्रो त्यसैखेरको ग्रोथ हेऱ्यौँ भने त्यो बेलामा कस्तो थियो भने तपाईँको ब्याङ्किङ सेक्टर 2014मा टोटल कर्जा हामी जुन रिस्क जोखिमपूर्ण सम्पत्ति भन्छौँ जिडिपीको 60% थियो भने अहिले जिडिपीको 90% भएको छ। 5 वर्षमा धेरै नै ओभर अप्टिमिजम भएर कर्जा बढेको अवस्थामा ब्याङ्किङ सेक्टरको वित्तीय स्थायित्व कायम गर्न नेपाल राष्ट्र बैंकले ब्याङ्किङ सेक्टरलाई मर्जरमा जानुपर्छ र कन्सल्टेट गर। कन्सल्टेट गर्दाखेरि ब्याङ्कको साइज ठुलो भयो भने त्यसले चाहिँ के गर्छ भने सानतिनो सक जुन इकोनोमिक सकहरू छ त्यसबाट चाहिँ नि पार लाउन सक्छ भन्ने एउटा सोचाइ थियो। त्यसबाहेक पनि वित्तीय क्षेत्रको अर्को अवस्था हेर्नुहुन्छ भने वित्तीय क्षेत्रमा अपरेसनल र इम्प्लोइ कस्ट करिब करिब जिडिपीको 2% भन्नाले करिब करिब 65देखि 70 अरब रुपियाँ खर्च हुन्थ्यो। हाम्रो जस्तो सानो मुलुकमा त्यत्रो खर्च आवश्यक छ कि छैन, त्यसलाई पनि कटौती गर्नुपर्ने आवश्यकता देखेको हुनाले मर्जरको कुरा चाहिँ धेरै ठुलो किसिमले आएको थियो। तर पछि मोनिटरी पोलिसी पब्लिस हुँदाखेरि के आयो भने मर्जरमा जानुभयो भने हामी तपाईँहरूलाई सुविधा दिन्छौँ र सुविधाको हकमा चाहिँ पहिला जुन कानुनी व्यवस्था अनुसार दिएको सुविधालाई यथावत राखी यो पटक चाहिँ केही मोनिटरी सुविधाहरू दियो, जस्तो स्प्रेड रेटलाई चाहिँ अरू ब्याङ्क मर्जरमा नजाने ब्याङ्कलाई स्प्रेड रेट 4.5% 4.40 हुनेमा मर्जर जानेकोलाई चाहिँ अलिकति फेसिलिटिज दियो, त्यो पनि 2078 असार मसान्तसम्मको लागि दिएको छ। त्यसबाहेक कुलिङ पिरियडहरूको कुराहरू छ, यी सबै चिजहरू दिएको छ। त्यसले बेनिफिट प्रोत्साहित गर्न प्रयास गरियो र एउटा के देखिएको छ भने एउटै समान प्रमोटर भएको ब्याङ्कहरूलाई चाहिँ मर्जरमा अलिकति त्यहाँ चाहिँ निर्देशित हिसाबले जान सक्ने जस्तो पनि इन्डिकेसन गरेको छ मर्जरको हकमा चाहिँ। अरू कुराको हकमा हेर्नुहुन्छ भने यो मोनिटरी पोलिसीमा पुनर्कर्जाको लागि र ब्याङ्क दरको जुन थियो त्यसलाई घटाइएको छ, पुनर्कर्जा दर पनि केही हट्न जान्छ। त्यसबाहेक अरू तात्विक भिन्नता चाहिँ अघिल्लो वर्षको मोनिटरी पोलिसी यसमा छैन। अरू चिजहरू जस्तो अरू मोनिटरी पोलिसीलाई एउटै टुल्सहरूलाई चाहिँ चलाइएको छैन। त्यसले गर्दाखेरि यसलाई भनौँ न एउटा परम्परागत हिसाबले आउनुपर्ने मोनिटरी पोलिसी त्यसमा मर्जरको केही थप मात्रै भएको भन्ने हुन्छ।
जस्तो यो मर्जरकै कुरामा मैले भूमिका पनि बाँधेँ, बिग मर्जरको कुरा जोडतोडले चलिरहेको थियो, नाङ्लो ठटाएर बुहारी तर्साउने काम जस्तो मात्रै गरेको हो अहिले। त्यसो भए जुन हिसाबले, जुन एग्रेसिभ हिसाबले अगाडि बढ्ने सङ्केत देखाएको थियो राष्ट्र बैंकले, त्यो त हिजो पुरै फितलो देखियो नि होइन?
एक किसिमले हेर्दाखेरि कस्तो देखियो भने वित्तीय स्थायित्व कति महत्त्व राख्छ, कति देशले वित्तीय स्थायित्वलाई कति जोड दिन्छ भन्ने कुरामा हो। अहिले हेर्दाखेरि यो मर्जरको कुरा यो वर्ष मात्रै होइन, अघिल्लो वर्षदेखि उठेको थियो। विभिन्न विवाद प्रतिवाद विभिन्न चिज हुँदै त्यसमा निकै ठुलो बहसहरू पनि भयो एक वर्षको दौरानमा। अहिलेको पछिल्लो महिनामा त्यसमा निकै ठुलो बहस पनि भयो। यो अवस्थामा मर्जर जाँदाखेरि हाम्रो वित्तीय सन्तुलन कायम हुन्छ कि हुँदैन, वित्तीय क्षेत्रमा सबैको अधिकार चाहिँ नि भनौँ न मर्जर ठुलो हुँदाखेरि ब्याङ्क ठुलो भएर इकोनोमिक पावर कन्सन्ट्रेसन भन्छ नि, यो त्यो कन्सन्ट्रेसन हुन्छ कि भन्ने डर थियो। त्यो अर्को अवस्था के थियो भने हाम्रोमा व्यापार र व्यवसाय र ब्याङ्किङ चाहिँ जोडिएको, एकदमै जोडिएको अवस्था हुनाले त्यसलाई कसरी छुटाउने भन्ने धेरै इस्युजहरू छ। सायद बाफियाको एमेन्डमेन्ट भइसकेपछि यो बिग मर्जरलाई अझ बढी प्रोत्साहन दिइन्छ होला। बाफियामा हुनुपर्ने केही चिज संशोधनको लागि जुन अहिले मोनिटरी पोलिसीले बोलेको छ, हामीले यो संशोधन गरेर पठाइसकेको छौँ। त्यसको प्रमुख उद्देश्य चाहिँ व्यापार र ब्याङ्किङ छुटाउने पनि जस्तो देखिन्छ। यी सबै कुरा नमिलिसकेको अवस्थामा मर्जरको अवधारणा त ल्याइयो, तर कानुनी कुराहरू जुन माइक्रो इकोनोमिक स्टेबिलिटी ल्याउनको लागि जुन किसिमको कानुनी अरू चाहिने कानुनी तयार हुनुपर्थ्यो त्यो नभइसकेको अवस्थामा पनि केही पछि हटेको हो कि जस्तो लाग्छ। तर एउटा चाहिँ के यसले सेन्सिटाइज गर्यो बजारलाई भने अब ब्याङ्कको सङ्ख्या चाहिँ घट्छ र घट्दाखेरि यो भनौँ न बाध्यात्मक हिसाबले जाँदैन, अब यो के अरे हामीले बढी सुविधा दिएर सुविधामूलक हिसाबले जान्छौँ भन्ने प्रष्ट बाटो चाहिँ देखायो। अब भनौँ न अघिल्लो हिजो साँझ भनौँ न 4 बजेभन्दा अगाडि के थियो भने बाध्यात्मक मर्जर नै हुन्छ कि भन्ने सोचाइ थियो भने अब चाहिँ होइन, बाध्यात्मक होइन, अब हामीलाई परिस्थितिले आवश्यकता भएमा हामी मर्जरमा जान सक्छौँ, सङ्ख्या घटाउँछौँ भन्ने कुरा चाहिँ प्रष्ट निर्देशन चाहिँ भएको मान्नुपर्छ यसलाई।
ए कि राष्ट्र बैंकले सोचे जस्तो ठुला ठुला ब्याङ्कहरूको मर्जर सोचेको थियो, त्यो हुन नसकेपछि यो लचकता अपनाउनु परेको हो?
होइन, ठुलो ठुलो राष्ट्र बैंकले चाहेमा मर्जर हुन्छ, किनभने होइन क वर्गमा नि कस्तो राष्ट्र बैंक भने एउटा चाहिँ नियमकारी निकाय हो र ब्याङ्किङ भने त्यसले नियमित गर्ने निकायहरू हुन्।
मैले भन्न खोजेँ क वर्गका ब्याङ्कहरू।
त्यस कारण नेपाल राष्ट्र बैंकमा सम्पूर्ण अधिकार छ, नेपाल राष्ट्र बैंकले उनीहरूलाई निर्देशन दिन सक्छ, त्यो निर्देशन बैंक तथा वित्तीय संस्थाले मान्नुपर्छ। तर कुरा केमा रह्यो भनेदेखि त्यो वित्तीय स्थायित्व कायम गर्नको लागि मर्जर र अहिले अर्को पनि तिमी हेर्नुहुन्छ भने के चिज छ भने वित्तीय पहुँच। वित्तीय पहुँचको कुरा गर्नुहुन्छ भने ब्याङ्किङ सेक्टरको जम्मा 4000 ब्रान्चहरू छ भनौँ शाखाहरू छन्। नेपालको जनसङ्ख्या करिब करिब 3 करोड 26 लाख जनसङ्ख्या छ भने औसतमा हेर्नुहुन्छ भने एउटा शाखाले जम्मा 8000 मान्छेलाई जनतालाई सेवा दिनुपर्छ। भनेपछि 8000 सेवा ग्राहीको लागि एउटा ब्रान्च आवश्यकता छ कि छैन त्यो पनि हेर्नु। कस्तो भयो भने ब्रान्चको सङ्ख्या चाहिँ तपाईँको सहरीकरण भयो, सहरमा धेरै ब्रान्च भयो, हामी ग्रामीण क्षेत्रमा जान सकेनौँ। अब ब्याङ्कलाई पनि ग्रामीण क्षेत्रमा जाँदाखेरि के भने कस्ट ज्यादै नै बढ्न जान्छ, त्यति व्यापार हुँदैन। त्यसले गर्दा साइज ठुलो बनायो भने वित्तीय पहुँच पनि बढाउन सकिन्छ भन्ने एउटा अवधारणा हो, खर्चलाई पनि त्यसले म्यानेज गर्न सक्छ भन्ने धारणा हो। र यो जुन अहिले एउटै घरमा जस्तो एउटै क्षेत्रमा तपाईँले हेर्नु भने 10वटा ब्याङ्क 12वटा ब्याङ्कको ब्रान्च देखिन्छ, त्यसले चाहिँ कतिको वित्तीय पहुँच पुर्याउन सहयोग गरेको छ अथवा त्यसले कतिको खर्च बढाउन सहयोग गरेको छ, त्यसलाई पनि एनालाइसिस गर्दाखेरि मेरो विचारमा नेपाल राष्ट्र बैंकले यो मर्जरको लागि चाहिँ नि सङ्ख्या घटाएर अनि यो क्वालिटी अफ सर्भिस बढाउने हिसाबले अगाडि बढेको, अरू केही चाहिँ नीतिगत व्यवस्थाहरू पनि अझ बाँकी नै भएको हुनाले अलिकति पछाडि गएको हो। यसमा कानुनी सुधार पनि आउँछ होला जस्तो लाग्छ र आगामी वर्षमा अझ बढी सशक्त हिसाबले जान्छ।
सर, अब मैले मर्जरकै कुरालाई फेरि एकछिन अझै दोहोऱ्याउन चाहेँ। यो जुन पाँचवटा सहुलियतका कुराहरू गरेका छन् नि मर्जरमा जाने ब्याङ्कहरूलाई, पाँचवटा बुँदामा पर्यटन, कृषि आदि, यी कुराले कतिको सहज बनाउला, कतिको आकर्षित सहुलियत हुने नि यी बुँदाहरू?
सबैभन्दा ठुलो कुरा त के भने प्रोफिटेबिलिटीलाई नै असर पर्ने हिसाबले स्प्रेड रेटलाई बढाउन दिएको छ भने त्यसलाई कायम राख्न दिएको छ। त्यो भनेको मतलब जति तपाईँको स्प्रेड रेट बढी हुनसक्छ तपाईँले नाफा कमाउन सक्नुहुन्छ। भनेपछि ब्याङ्क भने पनि एउटा व्यापार हो। व्यापार गर्ने व्यक्तिले के खोज्छ भने नाफा त अवश्य खोज्छ भने नाफा गर्न नीतिगत व्यवस्था हुँदाखेरि त्यसको आफूले फाइदा उठाउने कि नउठाउने भन्ने चाहिँ त्यो व्यापार सञ्चालन गर्ने व्यक्तिको काम हो। त्यसकारण मेरो विचारमा यी सुविधाहरूले चाहिँ नि ब्याङ्कको प्रोफिटेबिलिटी बढाउने भएको हुनाले र यसमा नकारात्मक पक्ष केही पनि नभएको कारणले गर्दाखेरि मर्जरमा नजाने पर्ने देख्दिनँ। त्यसमा अर्को अप्ठ्यारो परेको थियो सिइओ र डाइरेक्टरको कुलिङ पिरियडहरू, त्यो जुन 6 महिना काम गर्न पाइँदैन भन्ने, त्यसलाई पनि हटाइएको हुनाले सायद कर्मचारीबाट र सञ्चालकतर्फबाट र व्यावसायिक हिसाबले पनि मर्जरमा नजानु पर्ने चाहिँ म केही पनि कारण देख्दिनँ।
अब समग्रमा नि एकपल्ट फेरि यो मौद्रिक नीति जो आएको मौद्रिक नीतिलाई एकपल्ट तपाईँले विश्लेषण गर्नुपर्दाखेरि चाहिँ टक्रक्कै के हो, त्यसपछि हामी टेक्निकल कुरामा जान्छौँ।
यसमा सरसर्ती हेर्दा
जस्तो पुरानै कुरालाई दोहोऱ्याइएको छ अधिकांश भनेर भनिरहँदा त्यो कुरा अलिकति बुँदागत रूपमा प्रश्न पारिदिनुहोस् न।
होइन कस्तो भयो भने तपाईँले सिआरआरको चिजलाई कन्टिन्यू राखियो, त्यसो खालि ब्याङ्क दरलाई घटाइयो। त्यसपछि अर्को सिसिडी रेसियो जुन थियो, सिसिडी रेसियोलाई चाहिँ एउटा प्रतिस्थापन गर्ने, यसलाई चाहिँ नि लिक्विडिटी रेसियोमा बासल 3को नर्म्समा जाने छ। त्यसमा अब निर्देशन आइसकेपछि कस्तो किसिमको निर्देशन आउँछ भन्ने कुरामा हो। अरू कुराहरूमा जस्तो इन्फ्लेसन रेटलाई 6%मा राख्ने र नेपाल सरकारको 8.5%को ग्रोथ अब्जेक्टिभलाई आवश्यक हुने कर्जा, जस्तो अहिले प्राइभेट सेक्टरको कर्जा 21%ले वृद्धि गर्ने भनिएको छ। यो वर्ष लगभग 20%ले वृद्धि गर्दाखेरि हामी 7%को ग्रोथमा छौँ भने 21%को ग्रोथ कर्जाको ग्रोथले हामीले 8.5%को ग्रोथ लिन सक्छौँ कि सक्दैनौँ भन्ने कुरा पनि छ। त्यसबाहेक नेपालमा आवश्यक हुने पुँजी जुन यो ब्याङ्किङ सेक्टरलाई दिने तरल लगानी योग्य तरलताको वृद्धिको लागि केही हदसम्म विदेशबाट पैसा ल्याउने व्यवस्था गरिएको छ। त्यसमा गैर आवश्यक नेपालीदेखि लिएर वित्तीय फरेन इन्स्टिट्युसनल इन्भेस्टरहरूबाट पैसा ल्याउन सक्ने जुन एउटा प्रावधान खोलेको छ, त्यसमा के त्यसले पोजिटिभ इम्प्याक्ट चाहिँ ल्याउँछ भने केही पोजिटिभ इम्प्याक्ट छ, केही चाहिँ नि पुरानै अवधारणालाई कन्टिन्यू गरिएको छ।
भनेपछि यो मौद्रिक नीतिले तरलता व्यवस्थापन र हाम्रो ब्याज दरको स्थायित्वलाई सम्बोधन गरेको देखिन्छ तपाईँको भनाइले।
ब्याजदरमा त प्रत्यक्ष रूपले ब्याजदरमा सम्बोधन हुन्छ हुँदैन भन्ने कुरामा चाहिँ त्यो के भने सप्लाई र डिमान्डको कुरा हो। जब तपाईँसँग हामीसँग प्रशस्त लिक्विडिटी रहन्छ, नेपाल सरकारले पनि खर्च असार मसान्तमा नगरिकन वर्षभरि कन्टिन्यू गरिरहन्छ भने यो पैसा चाहिँ नि फ्लो भइरह्यो भने तरलता यो ब्याजदर घट्न सक्ला। तर अहिलेको अवस्थामा के भनेको छ भने नेपाल राष्ट्र बैंकले प्रत्येक ब्याङ्कले आफ्नो कोर क्यापिटलको 25% long term bond issue गर्नै पर्छ भनेको छ। त्यसले केही हदसम्म एकातर्फ के गर्छ भने ब्याङ्किङ सेक्टरको सम्पत्ति र दायित्वको जुन फरक छ, सम्पत्ति छोटो समयको डिपो निक्षेप लिएर लामो समयको कर्जा दिएर जुन किसिमको सम्पत्ति र दायित्वको मिसम्याच भएको छ त्यसलाई चाहिँ केही हदसम्म कटौती गर्ला। तर अहिलेको अवस्थामा हेर्नुहुन्छ भने बन्डको रेट जुन डिभेन्चरको रेट चाहिँ करिब करिब 10.5%मा गइरहेको अवस्थामा त्यसले कस्ट अफ फन्ड बढाउने भएको हुनाले अब स्वतः चाहिँ नि ब्याजदर घटिहाल्छ भन्ने चाहिँ देखिँदैन। तर अब त्यही हो, लिक्विडिटी कसरी बढ्न सक्छ, हामीलाई आगामी वर्षमा करिब करिब 700 अरबभन्दा बढी निक्षेप चाहिन्छ यो 21% ग्रोथको हाम्रो क्रेडिट ग्रोथ गर्नको लागि। र त्यसको लागि चाहिँ तपाईँले यो वर्ष जम्मा 515 500 अरब जतिको निक्षेप बढेको अवस्थामा 700 अरब निक्षेप बढ्छ कि बढ्दैन भन्ने पनि कुरा छ। समग्र कुरामा हाम्रो वित्तीय स्थायित्वमा कसरी अगाडि जाने भन्ने कुरा हो। अदरवाइज तपाईँले हेर्नुहुन्छ भने ब्याङ्किङ सेक्टरले चाहिँ नि जुन यो हाम्रो ओभर अप्टिमिजम भएर कर्जा प्रवाह गरिरहेको छन् त्यसमा केही सङ्कुचन ल्याउनु पर्ने चाहिँ देखिन्छ। यो मोनिटरी पोलिसी पनि त्यो हदसम्म भनौँ न व्यक्तिगत कर्जा अथवा अरू कर्जाहरूमा त्यसलाई इन्कम बेसमा टाइअप गर्ने भन्ने नयाँ अवधारणा ल्याइएको छ, सायद ती चेक गर्नलाई ल्याइएको होला।
यसले गर्दाखेरि ब्याङ्कको प्रफिटमा केही असर चाहिँ गर्छ होइन?
ब्याङ्कको प्रफिटमा त खासै असर पर्दैन, किनभने ब्याङ्कको प्रफिटेबिलिटी भने दुई किसिमले हुन्छ। एउटा चाहिँ तपाईँको खर्च कटौती पनि गर्न सक्नु पर्यो, अर्को चाहिँ नि जस्तो अनावश्यक खर्च गर्ने एउटा चिज छ, ब्याङ्किङ सेक्टरमा धेरै नै अपरेसनल कस्ट बढ्दै गएको छ, त्यसलाई कटौती गर्नुपर्ने आवश्यकता देखिन्छ भने ब्याङ्कले इफिसियन्सी बढाउनु पर्यो। ब्याङ्कको इफिसियन्सी बढाइयो भने र अहिले अर्को क्षेत्रमा के भने ब्याङ्कको इन्सुरेन्स, जुन ब्याङ्कले इन्सुरेन्स पनि बेच्ने परम्परा चलिएको, त्यसले चाहिँ एक किसिमले कर्मचारीलाई अनावश्यक दबावको सिर्जना गरिरहेको थियो। त्यो सिर्जना कम हुँदा यता कर्मचारीले चाहिँ ब्याङ्किङमा फोकस हुन पाउँछन्, इन्सुरेन्स बेच्नुभन्दा नि ब्याङ्किङमा फोकस हुँदाखेरि बढी चाहिँ नि यो तपाईँको इफिसियन्सी आउन सक्ने भएको हुनाले इफिसियन्सी बढाएर पनि प्रोफिटेबिलिटी बढाउन सकिन्छ। त्यस कारण यसले अपर्च्युनिटी क्रिएट गरेको छ। अब अपर्च्युनिटी चाहिँ अब कसरी ब्याङ्कले लिन्छ भन्ने कुरा हो।
जस्तो ब्याङ्कको एफिसियन्सी बढाएर नाफा बढ्छ भने चाहिँ के हो ठ्याक्कै? त्यो के के हो त्यो एफिसियन्सी भनेको?
जस्तो के के होइन, आकार भने तपाईँको सेवा छिटो र स्फूर्त रूपले गर्नु पर्यो।
आकार बढाउने हो ब्याङ्कको?
तपाईँले भनौँ न अहिले कस्तो अवस्था देखिएको छ भने तपाईँ ब्याङ्कलाई कतिपय हिसाबले बाध्यात्मक हिसाबले साना भनौँ न गाउँ क्षेत्रमा 753 स्थानमा ब्याङ्कको उपस्थिति हुनुपर्छ भन्ने एउटा बाध्यात्मक तरिकाले गर्दा खर्च चाहिँ बढ्न गएको छ। मैले अघि नै भने जम्मा एउटा ब्रान्च चाहिँ औसतको आधारमा 8,000 मान्छेलाई मात्रै सेवा दिने नेपालको जनसङ्ख्या र अहिलेको ब्याङ्कको ब्रान्चको भाग लगायो भने एउटालाई जम्मा 8,000 पर्छ। भनेपछि त्यति सङ्ख्याको लागि ब्याङ्क खोल्न आवश्यक नभएको हुनाले नेपाल सरकारलाई के भन्नु पर्यो भने हामी यसरी जाँदैनौँ, यसरी चाहिँ सङ्ख्या बढाउँदैनौँ, हाम्रो चाहिँ नि भइरहेको अहिले जुन एउटै ठाउँमा रिडन्डेन्ट भएर सङ्ख्याहरू बसेको छ त्यसलाई हामी कन्सोलिडेट गर्छौँ, हामी खर्च घटाउँछौँ भन्ने हिसाबले पनि अगाडि बढ्नु पर्यो। यो होइन कि नाफा बढाउन स्प्रेड दर मात्रै बढेर हुँदैन, नाफा बढाउन खर्च पनि घट्नुपर्छ भन्ने कुरा हो। त्यसको लागि इफिसियन्सी बढाउनुपर्छ। इफिसियन्सी विभिन्न कारण गर्दा इम्प्लोइलाई सेटिस्फाइड गर्नु पर्यो, इम्प्लोइलाई ट्रेन गर्नु पर्यो। हुन त यो मोनिटरी पोलिसीले इम्प्लोइलाई चाहिँ नि अनिवार्य रूपले चाहिँ यो ट्रेनिङ लिनुपर्छ भन्ने व्यवस्था पनि गरेको छ। यी सबै कुराले गर्दा इफिसियन्सी बढ्छ। इफिसियन्सी बढ्नु भनेको मतलब ब्याङ्किङ सेक्टरमा प्रोफिटेबिलिटी बढ्नु हो। अनि ब्याङ्किङ सेक्टरले अर्को चिज के खोज्नु पर्यो भने अहिलेसम्म हामी खालि ट्रेडिसनल ब्याङ्किङ भन्छौँ, एकदमै अत्यन्त चाहिँ ट्रेडिसनल ब्याङ्किङ, निक्षेप लिने, कर्जा दिने बाहेक नयाँ प्रडक्ट्सहरू आएको छैन। अब हुन त नेपाल राष्ट्र बैंकले यसपालि सुनमा पनि डिपोजिट निक्षेप लिन सक्ने भन्ने कुरा गरेको छ। त्यसको कार्यविधि कस्तो आउँछ भन्नेमा चाहिँ अलिक चुनौतीपूर्णै छ, किनभने नेपालमा धेरै मानिसले गरगहना राख्छन्, काँचो सुन अथवा त्यो सुनको बिस्केट राख्ने चलन छैन, त्यसमा इलिगल पनि छ कतिपय चिजले गर्दा। त्यो च्यालेन्जहरू छ, हुँदाहुँदै पनि प्रयास गरिएको छ र ब्याङ्किङ सेक्टरले पनि इनोभेटिभ हुने र टेक्नोलोजीलाई बढी युज गर्नु पर्यो। ब्याङ्कको ब्रान्चै राख्ने भन्दा पनि नेपालको अवस्था एकदम विकट अवस्था हेर्दाखेरि सबै ठाउँमा ब्रान्च जान सक्छ भन्ने छैन र सरकारले इन्टरनेट सेवा पुर्याइदिनु पर्यो र ब्याङ्किङले पनि इनोभेटिभ IT artificial इन्टेलिजेन्सतिर लाग्नु पर्यो। त्यो भयो भने प्रोफिटेबिलिटी बढिहाल्छ, खर्च कम हुन्छ, प्रोफिटेबिलिटी बढिहाल्छ।
त्यसको विकल्प मर्जर हो कि होइन त? त्यसो भए
विकल्प मर्जर किन आवश्यकता भयो त भन्दाखेरि मर्जर सरसर्ती हेर्दा तपाईँको हाम्रो 28वटा ब्याङ्क छन्, 28वटा ब्याङ्कमा मध्ये 15वटा ब्याङ्कले करिब करिब 70% कारोबार अगट्छन्। तपाईँले चाहे त्यो प्रफिटको रूपमा हेर्नुहोस्, चाहे त्यो निक्षेपको रूपमा हेर्नुहोस्, चाहे त्यो कर्जाको रूपमा हेर्नुहोस्, भनेपछि तिनै कुरामा हेर्दाखेरि 15वटा ब्याङ्कले 70% काम गरिरहेछन् र 13वटा ब्याङ्कले जम्मा 30%मा काम गरिरहेको छन्।
लोनको रूपमा
यो त राष्ट्र ब्याङ्कले भन्नुभन्दा पनि ब्याङ्किङ सेक्टरले के भन्नु पर्यो भने यो म व्यापार गर्न बस्या हो भने चाहिँ मैले व्यापार कत्रो ठाउँमा गर्ने त, 30%मा गर्ने कि 100%मा गर्ने भन्दा 100%मा जाँदा फाइदा हुन्छ। त्यसकारण ब्याङ्कको मर्जर चाहिँ नि नेपाल राष्ट्र ब्याङ्कले नबनेको भए तापनि हेर्नुहुन्छ भने अघिल्लो वर्षको एजिएममा अधिकांश ब्याङ्कले मर्जरमा जाने भनेर निर्णय गरेका छन्। भनेपछि मर्जर राष्ट्र ब्याङ्कको मात्रै चाहना होइन, यो व्यापार व्यवसाय हो, व्यावसायिक डिसिजनै हो भन्नु पर्ला जस्तो लाग्छ मलाई।
अवसर गैर आवासीयहरूले पनि बचत खाता खोल्न पाउने भएको भन्ने कुरा हिजो सुनियो होइन?
हजुर,
यो कतिको अपेक्षित थियो अथवा कतिको आवश्यक थियो?
गैर आवासीय नेपाली सङ्घले पनि यो बारेमा नेपाल सरकारसँग पटक पटक रिक्वेस्ट गरि नै रहेको थियो। नेपाल सरकार नेपाल राष्ट्र ब्याङ्कसँग हामीले निक्षेप राख्न देऊ, निक्षेप राखेपछि त्यसमा कर्जा पनि देऊ। अझ त्यो मात्रै होइन, हामी वित्तीय यो क्यापिटल मार्केटमा पनि लगानी गर्छौँ, त्यसमा पनि हामीलाई छुट देऊ भन्ने कुरा थियो। एउटा प्रथम स्टेजको रूपमा के दियो भने वित्तीय क्षेत्रमा निक्षेप राख्न सक्ने र निक्षेप 2 वर्षको निक्षेपलाई राख्दाखेरि यसले चाहिँ 100% कर्जा लिन सक्ने जुन एउटा सकारात्मक पहल गरिएको छ, त्यसले चाहिँ नेपालको तरलता व्यवस्थापनमा बाहिरबाट पैसा आउन सक्छ। किन बाहिरबाट किन पैसा आउन सक्छ भने बाहिर ब्याजदर निकै कम छ, त्यो ब्याजदर यहाँ हामीले अलिकति बढी एट्र्याक्टिभ दिन सक्यौँ भने त्यही पैसा हो नेपालबाट राख्ने, नेपालबाट फिर्ता लैजान सक्ने अवस्थामा चाहिँ अलि लामो लङ टर्म फन्डहरू गैर आवासीय नेपालीहरूले नेपालमा ल्याउन सक्ने सम्भावना छ। गैर आवासीय नेपालमा पनि दुई किसिमका नेपालीहरू छन्। एउटा चाहिँ नेपाली मूलका विदेशी नागरिकहरू जसले नेपाली नागरिकता छोडिसकेका छन्, जसले चाहिँ अर्को एनआरएन कार्ड लिएर बसेका छन्, त्यो खालि गैर आवासीय नेपाली मात्रै हुन्। त्यो दुईटालाई कसरी अब व्यवहारमा कसरी ल्याइन्छ भन्ने कुरा अझै नेपाल राष्ट्र बैंकको सर्कुलर आएपछि हेर्न बाँकी छ। तर पोजिटिभ कुरा के भने एटलिस्ट नेपाल सरकार र नेपाल राष्ट्र बैंकले के मान्यता राख्यो भने गैर आवासीय नेपाली पनि नेपाललाई माया गर्ने एउटा समुदाय हो, त्यो समुदायलाई चाहिँ नेपालभित्र भित्राउनुपर्छ। र हेर्नु सरसर्ती हेर्नुहुन्छ भने इन्डियामा गैर आवासीय इन्डियनहरूलाई जुन एनआरआईलाई चाहिँ जुन यसरी छुट दिएको थियो, त्यो दिँदाखेरि उहाँहरूले ल्याएको निक्षेपको 70% निक्षेप इन्डियामै रह्यो, बाँकी 30% मात्रै त्यसको कारोबार भएको देखिन्छ। भनेपछि यसले चाहिँ नेपालको हाम्रो बाह्य क्षेत्रको सन्तुलन जस्तो बिओपी पेमेन्टमादेखि लिएर अहिले त भनौँ न रिमिटेन्स मात्रै आइरहेको ठाउँमा निक्षेप पनि आउँदाखेरि यसले बाह्य सन्तुलनमा पनि सरलता ल्याउने र नेपाल राष्ट्र बैंकले जुन भनेको छ हाम्रो विदेशी विनिमयको सञ्चित चाहिँ 7 महिनाको लागि लगभगलाई राख्ने भनेको अवस्थामा यसले केही हदसम्म सपोर्ट गरी 8-9 महिनासम्म पनि पुर्याउन सक्छ। यसमा अब नेपाल सरकार र नेपाल राष्ट्र बैंक र नेपालको बैंक तथा वित्तीय संस्थाले कसरी प्रचार गर्छन्, कसरी गैर आवासीय नेपालीहरूलाई बुझाउँछन् भन्ने कुरा हो। अझ पनि कतिपय चिजमा नीतिगत व्यवस्था अलिकति अप्ठ्यारै छन् भनेर ल्याएको पैसा फिर्ता लैजान सक्नेछौ भनेर त्यहाँ बोलिदिएको भए त्यसले अझ बढी चाहिँ प्रोत्साहित हुन्थ्यो। अहिले पनि जस्तो भनौँ न नेपालको कानुन चाहिँ नि कहिलेकाहीँ कस्तो देखिन्छ भने कोही व्यक्ति विशेषको आधारमा कानुन बनिरहेको जस्तो देखिन्छ। त्यसले गर्दा प्रष्ट व्यवस्था चाहिँ अझै पनि छैन। यसमा चाहिँ अब नेपाल राष्ट्र बैंकले दिने सर्कुलरमा त्यो जुन भएको कुरा छ त्यसलाई सुधार गरिएला जस्तो लाग्छ। र त्यहाँ के प्रश्न लेख्नुपर्छ भने निक्षेप खोल्नुहोस्, निक्षेप ल्याएको विदेशी मुद्रा तपाईँले जुन विदेशी मुद्रामा ल्याउनु भएको छ निक्षेप अवधि भुक्तान भएपछि त्यसको ब्याज पनि र त्यसको निक्षेप पनि लैजान सक्नुहुन्छ। चाहनुहुन्छ भने फेरि त्यसलाई नेपाली अर्को ब्याङ्कमा अथवा त्यही ब्याङ्कमा निक्षेपमा फेरि खोल्न सक्नुहुन्छ भनेर प्रष्ट प्रावधान राखिदियो भने अझ बढी चाहिँ नि प्रोत्साहित हुन्छ र पैसा
भनेपछि जेमा लगानी गर्नुपर्छ त्यही बाहिर लिएर जान सक्नुहुन्छ भन्ने नीति चाहिँ आउनुपर्ने, त्यो चाहिँ देखिएन होइन?
जुन हजुर त्यो होइन। यसमा अहिले पोलिसी आयो, त्यो पोलिसीमा सबै चिज भनिँदैन, तर के भने अब निर्देशन जुन जारी हुन्छ त्यसमा चाहिँ प्रष्ट व्यवस्था हुन आवश्यक छ। त्यो नेपाल राष्ट्र बैंक र नेपाल सरकारले बुझ्नुपर्ने कुरा हो। हाम्रो गैर आवासीय नेपाली सङ्घले पनि यो नेपाल राष्ट्र बैंक र नेपाल सरकार दुवैलाई चाहिँ यो बारेमा जानकारी गराइसकेको छ। त्यसले गर्दाखेरि यो मेरो विचारमा यो सायद सुधार हुन्छ होला, त्यसमा प्रष्ट व्यवस्था आउँछ होला जस्तो लाग्छ।
यो सुधार हुन्छ होला भन्ने अपेक्षा चाहिँ गर्न सक्छौँ। तर यो एनआरएनहरूको लागि चाहिँ कतिको आकर्षित स्किम हो यो?
त्यो पक्का पनि आकर्षक स्किम हो, किनभने जुन देशमा बस्छन् एन्ड नन रेजिडेन्ट गैर आवासीय नेपालीहरू त्यो देशमा ब्याजदर निकै नै कम छ। कतिपय देशमा त ब्याजदर पैसा राखे बापत, निक्षेप राखे बापत पैसा तिर्नुपर्ने अवस्था पनि छ भने लगभग शून्यभन्दा पनि नेगेटिभ ब्याजदर भनेको मतलब तपाईँले कस्तो हुन्छ नि, अहिले त हेर्नुहुन्छ नि नेपालमा हामी कस्तो देश छ भने चेकबुक हामी फ्रीमा माग्छौँ, ब्याङ्कले चेकबुक तपाईँलाई फ्रीमा दिन्छ।
त्यो भनेको के हो?
जतिवटा चेकबुक तपाईँले च्यातेर फ्याले पनि फेरि सक्यो भने तपाईँले माग्न सक्नुहुन्छ, तर संसारभरि चेकबुक लिँदाखेरि पैसा तिर्नुपर्छ। हामी सबै चिज फ्रीमा दिन्छौँ भने विदेशमा चाहिँ के हुन्छ, तपाईँले ब्याङ्कको सेवा लिनुभएको, निक्षेप राखेको भने तपाईँले सेवा लिनुभएको, त्यो सेवा लिँदा तपाईँले पैसा तिर्नुपर्छ। त्यो अवस्था पनि छ। त्यो अवस्था भएका देश पनि कसैलाई ज्यादै नै न्यून ब्याज पनि दिएको अवस्था छ भने नेपालमा 4-5% अथवा 6% ब्याज दियो भने पनि त्यस्ता निक्षेपमा दियो भने उहाँहरूलाई आकर्षण के हुन्छ भने त्यही पैसा हो, आफूले फिर्ता लैजान सक्छु र त्यसलाई चाहिँ उपभोग चाहिएको बेलामा उपभोग गर्न सक्छु भन्ने बित्तिकै नेपालमा किन नराख्ने त, सबैभन्दा ठुलो आफ्नै मुलुक किन नराख्ने भन्दाखेरि त्यो सोझै नै उहाँहरूलाई प्रोत्साहित हुन्छ र पक्का पनि नेपालप्रति माया गर्ने नेपालीले योभन्दा ठुलो अवसर के खोज्ने भन्ने हुन्छ। तर त्यसमा प्रष्ट व्यवस्था चाहिँ हुन आवश्यक छ।
यो राम्रो अवसर पनि होइन विदेशी लगानी भित्र्याउने।
एकदमै राम्रो अवसर हो।
अब यो विदेशी विनिमय सञ्चित घटाइएको छ भनेको ठ्याक्कै के हो?
घटाइएको भने होइन, 7 महिनामा पुरालाई मेन्टेन गरेर राख्ने भनिएको छ भने मतलब हामीले के गर्छौँ भने विदेशबाट एकतिर पैसा आउँछ हामी कहाँ नेपालमा विभिन्न कारणले गर्दा, रेमिटेन्सबाट आउला, सरकारले विभिन्न राष्ट्र दात्री निकायबाट मागेको ऋण अथवा चाहिँ सहयोगबाट आउला, अरू मुलुकबाट आएको सहयोगबाट आउँछ, विभिन्न स्रोतबाट नेपालमा विदेशी मुद्राहरू आउँछ भने विभिन्न कारणले चाहिँ विदेशी मुद्रा खर्च हुन्छ। जस्तो हामीले क्यापिटल गुड्सहरू मगाउँछौँ, हामीले तेल मगाउँछौँ, हामीले त्यसपछि भनौँ न विभिन्न खाद्यान्नका सामान पनि विदेशबाट मगाउँछौँ, त्यसको भुक्तानीको लागि आयात गर्छौँ।
आयात गर्छौँ।
त्यो आयात गर्दाखेरि त्यसको लागि भुक्तानी चाहिँ विदेशी मुद्राबाट गरिन्छ, केही इन्डिया भारतबाट ल्याउनेमा भारत मुद्राबाट गरिन्छ, भारतीय मुद्रा पनि हामीले विदेशी मुद्रा डलर खरिद बिक्री गरेर खरिद गर्नुपर्ने अवस्था छ। यो सबैले गर्दाखेरि त्यो म्याच गर्नको लागि जस्तो नेपाली बाहिर भ्रमण गर्न जाँदाखेरि पनि नेपालीले डलर लिएर जान्छन् जुन $1500 सम्म दिएको छ। यो सबै चिजहरूलाई खर्च हुन्छ, यो खर्च र यताबाट आम्दानी जुन हुन्छ बाहिरबाट आउने पैसा त्यो चाहिँ जहिले पनि 7 महिनासम्मको खर्च धान्ने पैसा चाहिँ नेपाल सरकार नेपाल राष्ट्र ब्याङ्कसँग रहोस् भन्ने कुरा हो। अघिल्लो वर्षसम्म चाहिँ हामी 10 महिनाको हामीसँग सञ्चित हुन्थ्यो भने यो महिना अब चाहिँ 7 महिनाको राख्ने भन्दा त्यो 10 महिनामा 3 महिना चाहिँ घटाइएको हो भने मतलब 7 महिनाको सम्म हामीले सञ्चित राखौँ भनेको हो। तर अब के अर्को उपाय गरिरहेको छ भने गैर आवासीय नेपाली र विदेशी सङ्घ संस्थाबाट ब्याङ्क यो पेन्सन फन्ड जस्ता विभिन्न फन्डबाट पनि पैसा ब्याङ्कले लोन लिन सक्ने जुन प्रावधान राखियो त्यसले चाहिँ के हदसम्म यसलाई 7 महिनाबाट अझ माथि लैजान सक्ला। मेरो चाहिँ जहिले पनि नेपाल सरकार र नेपाल राष्ट्र ब्याङ्कलाई के भनाइ हुन्छ भने हामीले ऋण लिनुभन्दा पनि निक्षेप लिनु फाइदा हुन्छ। ऋण लिँदा के हुन्छ भने त्यसको जुन करेन्सी फ्लक्चुएसन छ त्यो हामीले बेहोर्नुपर्छ, निक्षेपमा चाहिँ निक्षेपकर्ताले नै बेहोर्छ, त्यस कारण त्यति हामीलाई समस्या पर्दैन। त्यसले गर्दा निक्षेप ल्याउन फाइदा हुन्छ ऋणभन्दा पनि। हाम्रो जस्तो ज्यादै नै अति कम विकसित मुलुकमा अब पहल चाहिँ नि ऋणमा भन्दा पनि निक्षेपमा जानुपर्ने र निक्षेप ल्याउने भनेको को भन्दा गैर आवासीय नेपाली र अरू संस्थाहरूलाई पनि नेपालमा निक्षेप राख्न किन नदिने, बाहिरका संस्थाहरूलाई पनि चाहेमा नेपालमा लिगल मनी ल्याउनलाई किन नदिने भन्ने कुरामा फेरि बहस गर्नुपर्ने देखिन्छ। र यसलाई फराकिलो गर्दै गर्दै बिस्तारै हामीले हाम्रो करेन्ट एकाउन्टलाई फुल्ली कन्भर्टेबल गराएर क्यापिटल एकाउन्ट कन्भर्टेबिलिटीतिर पनि जानुपर्ने मैले देख्छु। त्यसको लागि नेपाली करेन्सी अनि हाम्रो मुद्राको स्थिति पनि र हाम्रो वित्तीय क्षेत्रमा अति नै सुशासन, एकदमै सुशासन र वित्तीय क्षेत्रलाई चाहिँ नि सबल बनाउन आवश्यक छ। सायद त्यही भएर होला नेपाल सरकार र नेपाल राष्ट्र बैंकले ब्याङ्कको साइज, हामी अहिले हाम्रो अधिकांश ब्याङ्कको साइज 1 अरब डलरभन्दा सानो छ भने त 100 अरब नेपाली रुपियाँको छ भने त्यो ब्याङ्कलाई चाहिँ ठुलो बनाएर हाम्रो 3-4 अरब डलरको ब्याङ्क बनाऊ अनि यसले चाहिँ विदेशी ब्याङ्कहरूसँग कुरा गर्न सकोस् भन्ने एउटा चाहना पनि हो। त्यो बाह्य क्षेत्रको सन्तुलनलाई पनि मर्जर आवश्यकता छ।
ए अनलराज सर, अब हामी एकदम अन्तिममा छौँ। जस्तो मैले कार्यक्रमको सुरुवातमा सन्तुलित खालको मौद्रिक नीति आयो भनेर भनिरहँदा अब अन्तिममा फेरि एकपल्ट कुन कुन क्षेत्रलाई यसले ओगट्न सक्यो, कुन कुन क्षेत्रलाई ओगट्न सकेन, के कारणले यो सन्तुलित भनिएको?
यस्तो छ, यसले ओगट्न त प्रयास धेरै गरिएको छ, तर भनौँ प्राइभेट सेक्टरको माग के थियो भने ब्याज दरलाई चाहिँ प्रेडिक्टेबिलिटी र ब्याज दरमा चाहिँ केही हदसम्म तर कम आओस् भन्ने थियो। तर प्रत्यक्ष रूपले ब्याज दर बारेमा खालि यो रिफाइनेन्सिङको लागि कस्ट घटाइएको छ र नेपाल राष्ट्र बैंकको ब्याङ्क रेटलाई घटाइएको छ। त्यसले चाहिँ प्रत्यक्ष रूपले ब्याजदर घटिहाल्दैन। खालि अब यसले तरलता व्यवस्थापन चाहिँ गर्न प्रयास गरिएको छ भने मतलब ब्याजदरलाई प्रत्यक्ष रूपले नघटे तापनि तरलता व्यवस्थापनमा जोड दिएको कारणले गर्दा ब्याजदर घट्छ कि भन्ने एउटा जुन भनौँ प्राइभेट सेक्टरको चाहिँ एउटा अनुमान छ, त्यो मिल्न गयो भने चाहिँ ब्यालेन्स देखिन्छ भन्ने कुरा हो।
ए
अदरवाइज मोनिटरी पोलिसी चाहिँ नि अघिल्लो वर्षमा जस्तो थियो, मर्जरको कुरा बाहेक हेर्नुहुन्छ भने त्यसमा नयाँ चिजहरू चाहिँ खासै धेरै निरन्तरता हो त्यसमा।
विगतकै निरन्तरता हो। मर्जरको पनि खासै त्यस्तो केही पनि आएको चाहिँ होइन, होइन जुन हिसाबले कुरा गरिएको थियो,
मर्जरको चाहिँ त्यो चाहिँ के भने फोर्स मर्जरको कस्तो भएको छ कहिलेकाहीँ बुझ्नमा पनि कठिनाइ भएको जस्तो लाग्छ। नेपाल राष्ट्र बैंकले जुन भनौँ न नेपाल राष्ट्र बैंकले एउटा मागिएको थियो त्यो चाहिँ एउटा खालि एउटा सहमति पत्र जस्तो मात्रै मागेको भने हामी जान सक्छौँ भन्ने कुरा मात्रै मागेको हो। तर त्यसलाई चाहिँ अलिकति फोर्स मर्जर गर्न खोजियो कि भनेर पनि प्रचार भएको हो। तर
प्रचार भएको हो कि त्यो नै नीति अवलम्बन गरेको थियो,
त्यो नीति चाहिँ अवलम्बन गर्ने भए नेपाल राष्ट्र बैंकले 15 दिनमा नीति चाहिँ चेन्ज गर्छ जस्तो लाग्दैन, किनभने उनीहरूलाई नेपाल राष्ट्र बैंकलाई सम्पूर्ण ब्याङ्कको भित्री इन्टरनल स्थिति थाहा छ र कस्तो अवस्थामा ब्याङ्किङ सेक्टर बसेको छ भन्ने उहाँहरूले बुझ्नु भएको छ।
गरिसक्थ्यो?
राजनीतिक एजेन्डा चाहिँ सडकमा आन्दोलन गरेर आउँछ, इकोनोमिक एजेन्डा सडकमा आन्दोलन गरेर आउँदैन। त्यसकारण इकोनोमिक एजेन्डाको पछाडि अनुमानको भरमा गरियो भन्ने चाहिँ म मान्दिनँ। तर त्यो गरिएको छ भने ब्लन्डर हो, त्यो गरिँदैन, कहिले पनि गरिँदैन। त्यसकारण यो केही हदसम्म यसलाई कानुनी सुधार पनि आवश्यकता देखिएको छ। जस्तो भनौँ न मर्जरमा जाँदाखेरि इकोनोमिक पावर कन्सन्ट्रेसन हुन्छ र केही सीमित क्षेत्रको व्यक्तिको हातमा पर्न सक्ने अवस्थाले गर्दाखेरि त्यसमा सञ्चालक समितिको संरचना, त्यसको सिइओको कार्यक्षेत्रको दायराहरू बाफियाबाट मिलाउनु पर्ने आवश्यकता भएको हुनाले केही हदसम्म पछाडि हटेको मात्रै हो। मेरो विचारमा यसले नेपाल राष्ट्र बैंकले नीति छोडेको जस्तो लाग्दैन मलाई।
ठिकै हो अहिले।
ठिकै छ, अहिलेको अवस्थामा ठिकै छ।
हस्, आइदिनु भयो, धन्यवाद।
धन्यवाद छ मलाई पनि मेरो राय राख्न दिनुभएकोमा।
दर्शकवृन्द, हिजो नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको मौद्रिक नीतिको विषयमा आज हामीले अर्थविद अनलराज भट्टराईसँग विशेष छलफल गऱ्यौँ। एपी टक टाइम आजलाई सकियो, बिदा दिनुहोस्, नमस्ते।